ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उपस्थित सबैमा सादर नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार। आजको हाम्रो कार्यक्रम अनुसार यो नेपाल बौद्ध परियत्ति शिक्षाको 9 कक्षा है, सद्धम्म कोविदको दोस्रो र त्यसको हाम्रो कोर्स अनुसार दोस्रो पत्र अन्तर्गत मज्झिम निकायको केही कुराहरू गर्न म यहाँ उपस्थित भएको छु र तपाईहरूले यो कोर्स अफ स्टडी हेरिसक्नु भएकै होला। त्यसमा दोस्रो पत्रमा धम्मपद, मज्झिम निकाय र विशुद्धि मार्ग, त्यसको पनि अब सेलेक्टेड छन् भन्ने कुरा त तपाईँलाई थाहै छ। मैले यहाँ स्क्रिन सेयर गर्न गइरहेको छु र यो दोस्रो पत्रको 100 नम्बर मध्ये मज्झिम निकायको अङ्क भार चाहिँ 30 नम्बरको छ। आयो है, स्क्रिन देखिनु भयो?
स्क्रिन आयो सर, स्लाइड सो भइरहेछ।
कक्षा 9 द्वितीय पत्र मज्झिम निकायको अङ्क भार 30 छ, धम्मपदको 40 र विशुद्धि मार्गको 30, यसरी 100 नम्बरको यो सेकेन्ड पेपर तपाईलाई थाहा नै छ। र यो मज्झिम निकायमा पाठ्यक्रममा राखिएको छ 6वटा सूत्रहरू, एउटा अलगडुपम सूत्र, अर्को पासराशि सूत्र, अर्को महातन्हा संखय सूत्र, चौथो कोसम्बीय सूत्र, पाँचौं उपाली सूत्र र छैठौं चङ्की सूत्र। यसरी हाम्रो कोर्स रहेको छ। अब जाँच चैत्र 5 गतेदेखि सुरु हुने भएको कारणले फागुन एक महिनाभरि मात्रै हामीसँग समय छ र हप्ताको एक दिन शनिबार 1 घन्टा यो क्लास गरेर अब 5वटा शनिबार बाँकी छ, 5वटा आज समेत 5वटा। त्यसकारण यो 6वटा सूत्र सबै व्याख्या गर्न समयले चाहिँ हामीले साथ दिँदैन होला, तर जति सकिन्छ म तपाईहरूलाई बुझाउने प्रयास गर्छु। र त्यस अन्तर्गत हामीले अब यो अलगडुपम सूत्र, जुन कि मज्झिम निकायको पहिलो ग्रन्थ जसलाई मूल पन्नासक भनिन्छ, त्यसमा 5वटा वर्गहरू छन् र प्रत्येक वर्गमा 10-10 वटा सूत्र भएको कारणले जम्मा 50 वटा सूत्र यो मूल पन्नासकमा पाइन्छ। मज्झिम निकायमा कुल जम्मा 152 सूत्रहरूमध्ये यो पहिलो ग्रन्थमा 50 सूत्रहरू छन् र यसरी 5वटा वर्गमा छुट्याइएको यो 50 सूत्रमध्ये तेस्रो वर्ग जसलाई ओपम्म वग्गो भनिन्छ। ओपम्म भनेको उपमा, उपमाको रूपमा बताइएका सूत्रहरू यहाँ सङ्ग्रहित छन्। त्यसमा 10वटा सूत्रमध्ये हामीलाई यो कोर्समा राखिएको छ दोस्रो सूत्र अलगडुपम सूत्र र यसलाई संस्कृतमा भन्नु पर्दाखेरि अलगर्दौपम सूत्र र अलगड्ड भनेको शब्दको अर्थ हो सर्प। भनेपछि यहाँ अलगडुपम सूत्र भनेको अलगड उपमा भनेको है, सर्पको उपमा, सर्पको उपमा दिएर र यो सूत्र भगवान बुद्धले श्रावस्तीको जेतवन विहारमा बस्नु हुँदाखेरि बताउनु भएको। र किन बताउनु भयो त भन्दाखेरि एकजना पूर्व ब्याधा, पहिले ब्याधा काम गरेर बस्ने, पछि भिक्षु बन्यो जसको नाम अरिष्ट। तर उनले भिक्षु भएर पनि बुद्धले सिकाउनु भएको कुराको विपरीत उल्टो उल्टो कुराहरू गरेर हिँड्ने त्यसको बानी रहेछ। र त्यसरी उल्टो उल्टो कुराहरू, विपरीत कुराहरू गर्ने बानी भएकोलाई उनका सहोदर भिक्षुहरू हैन, सँगसँगै भिक्षु भएका, अब साथी भिक्षु भनौँ कि के भनौँ है, उनीहरूले सम्झाउँदा पनि उनले चाहिँ मानेन, मानेन माने उसले बुद्धको कुरालाई उल्टो ढङ्गबाट बुझाउने काम चाहिँ छोडेन र यसरी उसको गलत तरिकाले व्याख्या गरेकोलाई सच्याउँदै साथीहरूले कामको आदि नवबारे भने यहाँ भनेको छ। काम भनेको काम सुख, यो मानिसहरूमा जुन बाहिर देखिने पञ्च इन्द्रियहरू छन् त्यो इन्द्रियहरूको आआफ्नो विषयवस्तु छन् र ती विषयवस्तुमा भुल्ने जुन तृष्णा हो, जुन सुख हो, त्यसलाई काम तृष्णा अथवा काम सुख भनेर भनिन्छ। तर त्यो इन्द्रिय सुखमा भुल्दाखेरि विभिन्न प्रकारका दोषहरू, त्यसको दुष्परिणामहरूको बारेमा पनि बुद्धले बताउनु भएको कुरालाई सहोदर भिक्षुहरूले त्यो अरिष्ट भिक्षुलाई चाहिँ सम्झाए, तर पनि मानेनन् र नमानेपछि यो कुरा भगवान बुद्धले थाहा पाउनुभयो। थाहा पाउनु भएपछि उसलाई बोलाउन लगाउनु भयो र बोलाएर आइसकेपछि भगवान बुद्धले दुर्गृहित धर्मबाट दुःख हुने, अब यहाँ दुर्गृहित भनेर शब्द प्रयोग गरियो, यसलाई व्याख्या गरियो मिथ्या मत अथवा मिथ्या धारणा, मिथ्या सिद्धान्त। यस्तो मिथ्या सिद्धान्त भएको धर्म, अब यहाँ धर्म भनेर फेरि कुनै प्रकारको सम्प्रदायको लेबल लगाएको धर्म भनिएको होइन। धर्म भनेको स्वभाव धर्मलाई भनिन्छ। त्यसकारण सबभन्दा पहिले यो कुरालाई पनि बुझ्नु जरुरी छ। धर्म भन्नासाथ यहाँ हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म भन्न खोजेको होइन। गलत धारणा भएको स्वभावबाट दुःख हुन्छ, यसरी बुझ्नु पर्यो। हामीले जाँचको दृष्टिकोणबाट मात्रै यी बुद्धका शिक्षाहरू अध्ययन गर्दाखेरि, चिन्तन मनन गर्दाखेरि जाँचबाट पास भइएला, नम्बर पनि धेरै आएर बोर्ड पनि आइएला, तर त्यो बोर्ड मात्रै आएर कुनै अर्थको हुँदैन। जबसम्म त्यो शिक्षालाई हामीले भित्री हृदयदेखि हृदयङ्गम गरी त्यसबाट हामीले केही शिक्षा, केही सिख, केही आफ्ना नराम्रा बानीहरू हटाउनलाई प्रयोग गरिएन भने यो पढाइको कुनै अर्थ रहँदैन। त्यसकारण यो विषयमा त धेरै भन्नु नपर्ला। तपाईँहरू एक क्लासदेखि अहिले 9 क्लासको अध्ययनमा अध्ययनरत हुनुहुन्छ। त्यो परियतिको महत्त्व बुझेर नै तपाईँहरूले यति मेहनत गरिराख्नु भएको हो, त्यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तैपनि मैले एउटा सुझावको रूपमा यहाँहरूलाई चाहिँ यो निवेदन गरेको। र यसरी मिथ्या मत अथवा मिथ्या धारणाबाट मिथ्या सिद्धान्तको जुन स्वभाव छ त्यसमा मान्छेहरू डुब्यो भने उसले दुःख पाउँछ। र उपमाको रूपमा के दिइयो त भन्दाखेरि सर्प। सर्पलाई तपाईँहरूले देख्नुभएको होला। सर्पलाई जिउमा समात्यो भने उसले त्यो टाउको उल्टोबाट आएर ठुङ्न पनि सक्छ, टोक्न नि सक्छ, किनकि उसको बिख, उसको हतियार भनेको टाउको हो। सर्पले शत्रु भयबाट बच्नको लागि उसले टोकेर शत्रुबाट बच्ने प्रयास गर्छ र टोक्ने क्रममा त्यहाँ बिख प्रवाह भएर प्राणीको मृत्यु पनि हुन सक्छ। त्यसकारण यदि कुनै पनि धर्म, कुनै पनि सिद्धान्तलाई हामीले बेठिक ठाउँमा गलत तरिकाले प्रयोग गर्यौँ भने त्यही धर्मले, त्यही सिद्धान्तले हामीलाई दुःख दिन्छ भनेर सर्पको उपमा दिएको। यसकारण जिउमा समात्नाले दुःख दिन्छ र ठिक विपरीत सुगृहित धर्म भनेको राम्रोसँग बताइएको अथवा सम्यक सही सिद्धान्त भएको स्वभाव धर्मबाट चाहिँ सुख दिन्छ। र त्यसमा पनि भगवान बुद्धले के उपमा दिनुभयो त भन्दाखेरि सर्पको उपमा कसरी दिनुभयो त भन्दाखेरि टाउकोमा समात्नाले सर्पलाई टाउकोमा समात्यो भने उसले टोकेर दुःख दिन सक्दैन। किन? टाउको त समात्नेको हातमा नियन्त्रणमा हुन्छ। उसले जिउले बेर्न खोज्छ, बेरेर एकदम दुःख दिन पनि खोज्छ, तर त्यो टाउकोलाई चाहिँ अलि राम्रोसँग समात्यो अथवा उसलाई चाहिँ अलिकति पीडा दियो भने त्यो बेरिएको अवस्था पनि उसले चाहिँ बिस्तारै छोड्नुपर्ने हुन्छ। भन्नुको अर्थ यदि टाउकोमा राम्रोसँग समात्यो भने त्यो सर्पले कसैलाई पनि दुःख दिन सक्दैन। भने जस्तै धर्मलाई पनि सही रूपमा, सम्यक रूपमा, सत्य रूपमा बुझ्न सक्यो भने त्यो धर्मलाई अँगाल्ने जोसुकैलाई पनि सुख दिन्छ। खासमा यो अलगडुपम सुत्तको मूल कुरा यही हो। अलगडुपम भनेको सर्पको उपमा भयो। सर्पलाई राम्ररी समात्यो भने उसले दुःख दिँदैन, होइन उसलाई राम्रोसँग समातेन भने उसले मरणान्त पीडा हुने गरिकन, ज्यानै लिने गरिकन दुःख दिन सक्छ। र यो उपमा कहाँबाट आयो त भन्दाखेरि मिथ्या मत र सम्यक मत, मिथ्या दृष्टि र सम्यक दृष्टिको कुरा आउँछ। र यसरी सुरुमै त्यो अरिष्ट भिक्षुलाई यी उपमाहरू दिनु भइसकेपछि उहाँले थप के भन्नुभयो त, धर्मदेशना भनेको डुङ्गा जस्तै। र डुङ्गाको उपमा यहाँ कहाँ कसरी आयो त भन्दाखेरि डुङ्गा हामीले थाहा छ, कुनै पनि पानीको सतहबाट वारपार गर्नको लागि अथवा पार तर्नको लागि प्रयोग गरिन्छ। र डुङ्गाको माध्यमबाट कोही पनि मानिस वारपार गर्न सक्छ। गहिरोभन्दा गहिरो पानीको जलाशयबाट पनि छुटकारा मिल्न सक्छ। तर त्यसरी गहिरोभन्दा गहिरो वारपार गर्न नसक्ने दुरूह ठाउँमा पनि डुङ्गाको माध्यमबाट कोही पार तर्न सक्यो भनेर डुङ्गाको गुण सम्झेर त्यही डुङ्गालाई बोकेर हिँड्यो भने के हुन्छ? यसले मलाई बडो करुणा, बडो काम गरेको, बडो बडो यसले चाहिँ सहयोग गरेको छ, यसको गुण धेरै छ भनेर त्यो डुङ्गालाई चाहिँ बोकेर हिँड्यो भने के हुन्छ? दुःख पाउँछ। त्यसकारण डुङ्गा भनेको बोकेर हिँड्ने होइन, त्यो त पानीमा तैरिनको लागि, वारपार गर्नको लागि प्रयोग गर्ने हो। त्यसै गरेर धर्मदेशना पनि कुनै पनि धर्मलाई त्यो बोकेर त्यसमा डुबेर यही मेरो सर्वस्व हो भनेर अन्धभक्त भयो भने त्यो धर्मैको कारणले उसले दुःख पाउँछ। होइन, यो धर्मको कुराले स्वभाव धर्मलाई जानेर यो संसार रूपी दुःखबाट पार तर्नको लागि हो भनेर बुझ्यो र त्यही अनुसारले लियो भने त्यो धर्मले हामीलाई धेरै फाइदा दिन्छ, होइन भने त्यो घाँडो हुन्छ। कुरो यसरी सम्झाउनु भयो। र यसरी छ थरी दृष्टि स्थान, दृष्टि माने धारणा हुने स्थानहरू हाम्रै शरीरभित्र छ। रूप, वेदना, संज्ञा, संखार, विज्ञान र मन, यो छवटा, जसलाई छवटा इन्द्रिय द्वार पनि भनिन्छ। इन्द्रिय द्वार होइन, छवटा के भन्छ, पञ्च स्कन्ध र मन है, अथवा चित्त र रूप र के नाम र रूप पनि भन्न मिल्छ। नाम भनेको पाँचवटा, रूप रूप भइहाल्यो। यो वेदना, संज्ञा, संखार, विज्ञान चाहिँ नाम, यहाँ मन पनि छ, मन र विज्ञानमा अलिकति फरक छ, हुन त एउटै हो। र यसरी रूपमा कुनै पनि आरम्भनहरू ठोक्किन आयो भने यो पञ्च इन्द्रिय मध्ये कुन, अब आँखामा ठोक्यो कि कानमा ठोक्यो कि नाकमा, मुखमा, शरीरमा कहाँ ठोक्यो, त्यही अनुसारको धारणा प्रत्येक प्राणीको, मानिसको मात्रै होइन, प्रत्येक प्राणीको चाहिँ उत्पन्न हुन्छ। र त्यसैमा विभिन्न धारणाहरू पनि उत्पन्न हुन्छ।
राम्रो नराम्रो, मन पर्ने मन नपर्ने आदि इत्यादि जुन धारणा हुन्छ त्यसैलाई दृष्टि भनियो। र यसरी पञ्चस्कन्ध रूप, वेदना, संज्ञा, संखार, विज्ञान र मन। मन किन भनियो त भन्दाखेरि चिन्तन मनन गर्ने कारणले मन भनियो। हुन त विज्ञान पनि मन नै हो, तर विज्ञान भनेको थाहा पाउने, मन भनेको चिन्तन मनन गर्ने एउटा मनकै एउटा स्वभाव। यसरी 6 थरी स्थानमा दृष्टि उत्पन्न हुन्छ र यसरी उत्पन्न भएपछि आफूले अपनाएका पदार्थलाई अश्रुतवान पृथकजनले म हुँ, मेरो हो भनी दृष्टि राख्छन्। अब यहाँ अश्रुतवान भनेको राम्रोसँग ज्ञानको कुरा थाहा नपाएको, नपढेको, र अर्को शब्दमा भन्नुपर्दाखेरि पृथकजन। अब यो कुरा गर्दाखेरि हामी आफूलाई पनि यसो निहाल्नुपर्छ, हामीले कुन कुन कुरालाई मेरो हो भन्ने गर्छु, कुन कुन कामलाई मैले गरेको भन्नुहुन्छ, अनि मै हुँ भनेर जुन घमण्ड, मान, हैन, अतिमान आउने हो, कतिको आउँछ एकचोटि याद गर्नुहोस्। अनि त्यो जहिलेसम्म आफूभित्र म हुँ, यो मेरो हो, मैले गरेको भन्ने धारणा रहन्छ, त्यति बेलासम्म त्यो अश्रुतवान पृथकजन नै रहन्छ। गाह्रो छ यो। र यी मेरा होइनन् भनी सम्झने, मेरो होइन, म होइन भन्ने सम्झनेलाई श्रुतवान आर्य श्रावक भनिन्छ। त्यस्तो व्यक्तिलाई बाह्य परित्रास रे भय हुँदैन रे। यहाँ श्रुतवान आर्य श्रावक जसले धर्मलाई राम्रोसँग बुझिएको छ, अध्ययन गरेको छ, र आर्य श्रावक, आर्य माने शुद्ध पवित्र, श्रावक माने सुन्ने व्यक्तिलाई श्रावक भनिन्छ। श्रवणको शब्दबाट श्रावक आएको हो। जसले श्रुतमय प्रज्ञा प्राप्त गरेको छ त्यसलाई पनि श्रावक भन्न सकिन्छ। र यसरी कुनै पनि त्यो माथिको 6वटा पदार्थमा अथवा 6वटा स्थानमा जति पनि त्यसका आरम्भबाट उत्पन्न भएका कुराहरू छन्, त्यसमा म हुँ, मेरो हो, मैले गरेको आदि इत्यादि भनेर त्यस्तो किसिमबाट चाहिँ नसम्झने हुन्छ। त्यस्तोलाई बाहिरी परित्रास हुँदैन। होइन, त्यसरी म हुँ, मेरो होइन भनेर नसम्झने भन्नुको अर्थ म हुँ, मेरो हो भनेर चाहिँ दृष्टि राख्नेलाई बाह्य परित्रास अथवा भय आउन सक्छ भनेर बडो राम्रोसँग बुझाउनु भयो। र जसले गलत धारणा अथवा लोक आत्माबारे गलत धारणा राखेर शोक गर्छ उसलाई भित्री परित्रास पनि हुन सक्छ अरे। भित्री परित्रास, यो मेरो घर, मेरो सम्पत्ति, मेरो छोरा, मेरो छोरी, मेरो परिवार को नाश हुन्छ, मेरो सम्पत्ति हराउँछ आदि इत्यादि गरेर म मेरो भनेर जुन त्यो आसक्ति हुने हो त्यो भइरहेसम्म त्यहाँ शोक हुन्छ। र शोक भनेकै मनको भित्र उत्पन्न हुने त्रास भय हो। र शोकले शोक मात्रै ल्याउँदैन, त्यसले शोक, परिदेव, दुःख, दोमनस, उपायासा लाइनै आउँछ। चत्वारि सत्यको तपाईँहरूले सुन्नुभयो, पढ्नु भएको छ। 8 प्रकारका दुःखमध्ये यी सबै लाइन लागेर आउँछ। र यो सबै आउने कहाँ त भन्दाखेरि मनमा, त्यसकारण यो भित्री परित्रास भनेर भनियो। र यही क्रममा भगवान बुद्धले अनित्य दुःख अनात्मको लक्षणको बारेमा पनि बताउनु भएको छ। यो रूप, वेदना, संज्ञा, संखार, विज्ञान, यो पञ्चस्कन्धहरू त्यो सबै नित्य हुन् अथवा अनित्य हुन् भनेर सोध्नुभयो। अनित्य भनेर जवाब दियो। अनि अनित्य स्वभाव सबै सुख हुन् दुःख हुन् भनेर सोध्नुभयो। दुःख हुन् भनेर भिक्षुहरूले जवाब दिए।
र अनित्य दुःख स्वभावका सबै, अब अनित्य पनि छ, दुःख पनि छ, त्यस्तो स्वभावको छ भने त्यसमा म मेरो भन्नु ठिक छ कि बेठिक छ भनेर सोध्नु। अनित्य पनि छ, दुःख पनि हो, अब त्यसमा म मेरो भनेर आसक्ति लियो भने के हुन्छ? दुःख मात्रै हुन्छ। त्यसकारण ठिक कि बेठिक भन्दाखेरि बेठिक भन्ने जवाब दिए। त्यसैले भिक्षु हो, जे जति रूपहरू छन्, रूप पनि विभिन्न प्रकारका यहाँ चाहिँ बताउनु भयो। हामीले रूप भन्दाखेरि हाम्रै आफ्नै रूप अथवा आँखाले देख्ने जति पनि पदार्थहरू छन् त्यसलाई रूप भनेर जानिराखेका छौँ। तर बुद्धले त्यो रूपलाई पनि अझ विस्तृत गरेर बताउनु भयो। के त? भूतकालिक रूप रे, अनि बितिसकेको रूप, भविष्यका रूप, अब आउने रूप, वर्तमानको रूप, अहिले हामी जुन हेरिराखेका छौँ, देखिराखेका छौँ त्यो वर्तमानको रूप। त्यसै गरेर भित्री रूप, शरीरभित्र पनि रूप छ, बाहिर पनि रूप छ। शरीरभित्र रूपहरू 32 प्रकारका कोठासहरू छन्। बाहिरी रूप यो आँखा, नाक, कान, मुख, छाला होइन। त्यसै गरेर स्थूल रूप छ देखिने, सूक्ष्म रूप छ नदेखिने, हीन रूप छ तुच्छ खालको, प्रणीत रूप छ विशिष्ट खालको, टाढाको रूप छ, नजिकका रूपहरू छन्। यी सबै रूपहरू न मेरो हो न त्यो म नै हुँ भनेर जसले सोध्छ। अब यो सबै होइन, रूपको जति पनि यहाँ व्याख्याको रूपमा आयो त्यो सबै मेरो हो कि होइन, म हो कि होइन, त्यो विचार गर्नुपर्छ। त्यसमा विचार गरेर राम्रोसँग, अब यो जाँचको दृष्टिकोणले मात्रै कण्ठ गरेर मैले अघि पनि भने फाइदा छैन। यो मेरो हो कि होइन, यो म हुँ कि होइन, यसलाई बडो राम्रोसँग बुझ्नु जरुरी छ। र यसरी ती सबै रूपहरू न मेरो हो, न त्यो म नै हुँ, न त्यो मेरो आत्मा हो भनी सम्यक प्रज्ञाले हेर्नुपर्छ। हेर्नु चाहिँ बुद्धको सन्देश। र यसरी रूपलाई विभिन्न प्रकारले विस्तृत विश्लेषण गरेर त्यो म पनि होइन, मेरो पनि होइन, मेरो आत्मा भनेर चाहिँ भनिन्छ त्यो पनि होइन भनेर चाहिँ सम्यक रूपमा हेरे जस्तै अरू वेदना, संज्ञा, संखार, विज्ञानहरूलाई पनि यसरी नै न त्यो मेरो हो, न त्यो म नै हुँ, न मेरो त्यो आत्मा हो भनी सम्यक प्रज्ञाले हेर्नुपर्छ। र छोटकरीमा भन्दाखेरि पञ्चस्कन्ध जुन हाम्रो शरीरले धारण गरिराखेको पञ्चस्कन्धहरू छन् त्यो हामीले थाहा पाई नपाइकन, जानी नजानिकन म नै हुँ, मेरै हो भनेर हामीलाई लाग्छ। हो होइन, हामीले राम्रोसँग विचार गरेर हेरौँ। यदि त्यो रूप मेरो हो भने रूपको रूपमा रहेको यो आँखा धमिलो भएपछि यसरी चस्मा लाउनु पर्छ, मोतीबिन्दु भयो भने अपरेसन गर्नुपर्छ, कसै कसैको जलबिन्दु भएर आँखाले नदेखिने गरिकन आँखाको पानी सुकेर जान्छ। यदि मेरो हो, मेरो आफ्नो हैकम चल्छ, मेरो आधिपत्य त्यसमा अधिकार छ भने त त्यस्तो नहुनु पर्ने हो। यो मेरो आँखा त हो नि, यो किस्मत किन चस्मा लाउने भनेर फाल्न सक्नुपर्ने हो, मोतीबिन्दुको अपरेसन नगर्नुपर्ने हो अथवा गर्न नपर्ने गरिकन देख्नुपर्ने हो। त्यस्तो सम्भावना चाहिँ छैन। त्यो भन्नुको अर्थ के त? त्यसमा मेरो कुनै पनि अधिकार छैन, कुनै पनि हैकम चल्दैन। यो प्राकृतिक रूपमा आँखा धमिलो भएपछि त्यसलाई उपाय गरेर हेर्न सक्ने बनाउने मात्रै हो, त्यसलाई फेर्न सक्दैन। र फेर्न नसक्नु भनेको त्यो आफ्नो अधीनमा छैन। र अधीनमा नहुनु भनेको अनात्म, म होइन, मेरो होइन। र यसरी आँखा बिस्तारै परिवर्तन हुँदै जानु भनेको अनित्य। केही वर्ष अगाडिसम्म मैले यो चस्मा बिना पनि राम्रोसँग पढ्न सक्थेँ, अब सक्दिनँ म। किन? अनित्य भएर गयो।
आँखा धमिलिँदै गयो, त्यसकारण चस्माको प्रयोग गर्नु पर्यो। कसै कसैले कन्ट्याक्ट लेन्स प्रयोग गर्नुपर्ने हुन्छ, गर्छन्। र आँखाको चस्मा पनि फेरि विभिन्न पावरको हुन्छ। र यी सबैमा कसैको पनि नियन्त्रण छैन। त्यसको अर्थ हो अनात्म। र यसरी आफ्नो नियन्त्रणमा छैन, आफूले भने जस्तो हुँदैन, त्यसकारण अनित दुःख छ। यो दुःखको कारण के त भने त्यही अनित्यको कारणले हो। यसरी प्रज्ञा रूपले सम्यक प्रज्ञाले हेर्नुपर्छ भनेर सम्झाउनु भयो। मैले एउटा आँखाको मात्रै उदाहरण दिएँ। एउटा सानो उदाहरणले पनि तपाईँले धेरै कुराहरूलाई थाहा पाइसक्नु भएको हुनुपर्छ, होइन? यो के भन्छ, हाम्रो एउटा उखान छ नि है, जो प्रज्ञावान होइन, समझदार, जो समझदार छ उसलाई एउटा सङ्केत मात्रले पनि काफी हुन्छ भनेको जस्तै अब यो पञ्चस्कन्धलाई नै यसरी नै लिनुपर्ने हुन्छ। र यति भनिसक्नु भएपछि उहाँले आर्यभूमिको कुरा उठाउनुभयो। यो आर्यभूमि, आर्यभूमि भनेको आर्य माने शुद्ध पवित्र व्यक्तिहरू रहने ठाउँ। त्यो कसरी प्राप्त हुन्छ त भन्ने सन्दर्भमा उहाँले के भन्नुभयो त, यसरी हेर्ने श्रुतवान, यसरी हेर्ने भनेको त्यो माथिको जुन सम्यक प्रज्ञाले हेर्नुपर्छ भन्यो नि, हो यो सबै पञ्चस्कन्धलाई न म त्यो म हुँ, न मेरो हो, न त्यो नित्य छ, न त्यो सुख नै हो भनेर सम्यक प्रज्ञाले हेर्नेलाई यहाँ यसरी हेर्ने भनिएको कुरालाई चाहिँ बुझ्नु पर्यो। यसरी हेर्ने श्रुतवान अथवा विद्वान आर्य श्रावक रूपबाट पनि विरक्त हुन्छ। अब त्यो रूप आफ्नो भने जस्तै छैन भने त्यसमा टाँसिनुको त कुनै अर्थ नै रहेन। त्यसकारण त्यसबाट अनुरक्त अथवा त्यसबाट चाहिँ आसक्तिबाट हट्छ। त्यसै गरेर अरू स्कन्धहरू वेदना, संज्ञा, संस्कार र विज्ञानबाट पनि विरक्त हुन्छ, त्यसमा टाँसिने स्वभाव हुँदैन। यस्तो भएपछि त्यसमा टाँसिएर केही अर्थ छैन भनेर विरक्त भएपछि त्याग्छ, त्यागिदिन्छ, छोडिदिन्छ। अनि त्यागेपछि के हुन्छ? विमुक्त, त्यसबाट अलग हुन्छ, विमुक्त, त्यसमा डुब्ने स्वभाव रहँदैन। र यसरी विमुक्त भएपछि अब जन्म क्षीण भयो। जन्म क्षीण भयो भनेको अब पुनर्जन्म त्यहाँ रहँदैन। भगवान बुद्धले वैशाख पूर्णिमाको दिन रात जति बेला उहाँले सर्वज्ञता ज्ञान हासिल गर्नुभयो, त्यो हासिल गरिसकेपछि उहाँले के भन्नुभयो? अनेक जाति संसारको जुन उडानमा उहाँले भन्नुभयो, अब मेरो फेरि जन्म हुने छैन। अयम अन्तिमा जाति तन्हा शुद्ध पवित्र आचरण जसको लागि गरिएको हो त्यो पुरा भयो, गर्नुपर्ने गरिसके, अब केही गर्न बाँकी छैन भन्ने ज्ञान पनि अवबोध हुन्छ। कसैले यो अवस्था प्राप्त गर्यो भने कोही आएर तिमीले त ज्ञान प्राप्त गर्यौ भनेर भन्न आइरहनु पर्दैन, सर्टिफिकेट दिनु पर्दैन, लाइसेन्स दिनु पर्दैन। जसको मन यी आश्रवहरूबाट मुक्त हुन्छ ऊ आफैले थाहा पाउँछ, ओहो मेरो मन त अहिले निर्मल छ, यो सबैबाट विमुक्त छ भनेर त्यो ज्ञान चाहिँ आफैमा आफैले अनुभव गर्न सकिन्छ। यसलाई अब यहाँ विभिन्न प्राविधिक शब्दहरू प्रयोग गरिएको छ, जस्तै उत्क्षिप्त परिघ, सङ्कीर्ण परिघ, अभ्युद हरिसिक परिघ, अभ्युद हरिसिक, निरर्गल, आर्य, पन्न ध्वज, पन्न भार, विसंयुक्त पनि भन्ने गरिन्छ भनेर विभिन्न पर्यायवाची शब्दहरू प्रयोग गरेर भगवान बुद्धले ती भिक्षुहरूलाई बुझाउनुभयो। अब यी शब्दहरूको अर्थ किताबमा पनि दिइएको छ। यहाँ व्याख्या गर्दाखेरि हाम्रो समय धेरै लाग्ने भएको कारणले मैले यसलाई लामो समय लिन्न, एकचोटि किताब अध्ययन गर्न पनि म आग्रह गर्न चाहन्छु। तर पनि यहाँ मैले छोटकरीमा के दिएको छु त भन्दाखेरि जुन भिक्षुले अविद्यालाई नष्ट गर्छ त्यस्तोलाई उत्क्षिप्त परिघ भन्नु रहेछ।
र जसले आफ्नो पुनर्जन्म सम्बन्धी जाति संस्कार हटाइसकेको हुन्छ त्यसलाई संकीर्ण परिघ भनेको रहेछ। र जो भिक्षुले आफूमा भएको तृष्णा त्यसलाई चाहिँ नष्ट गरेको हुन्छ त्यसलाई अभ्युदय हरिसिक भन्दो रहेछ। अनि आफूसित भएका 5 अधोभागीय संयोजन, यहाँ संयोजन भनेको 10वटा तपाईहरूले पढिसक्नु भएको होला। सक्काय दिट्ठीदेखि लिएर अविद्यासम्मको 10वटा संयोजनहरू छन्, त्यसलाई पनि अधोभागीय र उधोभागीय भनेर, माथिको र तलको भनेर छुट्याइएको छ। अब त्यसबारेमा अब त्यो 5-10वटा संयोजनको चाहिँ माथिको र तलको जुन हो त्यो यो पहिले पहिलेको क्लासहरूमा पनि गएको हुनुपर्छ, नभए एकचोटि फेरि प्रयास माने अभ्यास गर्नु पर्यो। र त्यसरी 5वटा अधोभागीय तलको 5वटा चाहिँ संयोजन नष्ट गर्यो भने निरर्गल हुन्छ। अनि भिक्षुसित भएका अस्मिमान, मै हुँ भन्ने भाव, अहङ्कार, अभिमान यसलाई नष्ट गर्यो भने आर्य, पन्नध्वज, पन्नभार, विसंयुक्त हुन्छ भनेर यसरी व्याख्या गरिएको छ। तथागतको धर्म यसै शरीरमा जान्न नसकिने हुनुभएकोले हेर्नुहोस्, तथागतको धर्म बुद्धले जति सिकाउनु भएको स्वभाव धर्महरू छन् त्यो यही शरीरमा अज्ञेय भनेको जान्न नसकिने हुने भएकोले मुक्त चित्त भएको भिक्षुसित तथागतको मुक्त चित्त भएको भिक्षुसित तथागतको उपदेश प्रत्यक्षीकृत भएको छ भन्ने कुरो इन्द्र, ब्रह्मा, प्रजापति सहित सबै देवताहरूले पनि वाजखाम पाउन सक्दैनन् भनेर एउटा प्रसङ्ग यहाँ उठाइएको छ। माने कोही भिक्षु त्यो क्लेशबाट मुक्त भयो भन्ने कुराहरू यो इन्द्र ब्रह्माहरू लगायत देवताहरूले थाहा पाउन सक्दैन रे। किन? त्यो बाहिर प्रकट हुने होइन, त्यो व्यवहारले मात्रै प्रकट हुने हो। र जसको चित्त शुद्ध भइसकेको छ, मार्गफल प्राप्त गरिसकेको छ, उसले म यहाँ पुगेँ भनेर भन्न मिल्दैन, भन्न हुँदैन भनेर चाहिँ बुद्धले सिकाउनु भएको छ। त्यसकारण ती देवताहरूले थाहा चालै पाउँदैन अरे। अब यहाँ बुद्धको एउटा सानो गुनासो उहाँले पोख्नुभयो, हे भिक्षु हो, यस्तो धर्म मान्ने, यस्तो धर्म बताउने मलाई कुनै कुनै श्रमण ब्राह्मणहरूले असत्य र झुठो आरोप लाउँछन्। बुद्धको गुनासो है सानो गुनासो भनेर फेरि उहाँको चित्त दुखेको चाहिँ होइन, भएको कुरालाई चाहिँ उहाँले उजागर गर्नुभयो, तथ्य कुरालाई चाहिँ अगाडि राख्नुभयो, कुरा नचपाइकन उहाँले चाहिँ अगाडि राख्नुभयो भएको कुरालाई। मैले यस्तो यस्तो प्रकारको धर्म बताउने गर्छु जसले मानिसहरूको चित्त शुद्ध भएर चाहिँ त्यो जन्म नै क्षीण हुने गरिकन त्यस्तो अवस्थामा पुग्ने कुरा मैले बताउने गरे पनि कोही कोही श्रमण ब्राह्मणहरूले असत्य र झुठा आरोप लगाउँछन्। कसरी त? यी गौतम त सिद्धान्त वाद आवश्यक नभएको भनेर भन्छन् रे। श्रमण गौतम वैनयिक सिद्धान्त वाद आवश्यक नभएको भनेर भन्छन् रे। र त्यसरी हुँदा हुँदै पनि विद्यमान सत्वको नष्ट उच्छेद विभवको उपदेश दिन्छ भनेर ती श्रमण ब्राह्मणहरूले बुद्धको निन्दा गर्छ अथवा झुटो आरोप लाउँछ। अब यो सबै यो तिनटै कुरालाई बुझ्नको लागि धेरै व्याख्या गर्नुपर्ने आवश्यकता रहन्छ। तर मलाई लाग्छ तपाईँहरूले 8 क्लाससम्म पास गरिसक्नु भएको कारणले यी कुराहरूको धेरै व्याख्याहरू सुनिसक्नु भएको हुनुपर्छ। त्यसकारण म यहाँ व्याख्या नगरौँ। अनि भगवान बुद्धले ती झुटा आरोप लाउने भिक्षुहरू के श्रमण ब्राह्मणहरूको सन्दर्भमा उहाँले के भन्नुभयो त? तर भिक्षु हो, मैले त्यसो भनेकै छैन, मैले भनेकै छैन, तर पनि उनीहरूले आरोप लाउँछन् भन्नुहुँदै उहाँले के भन्नुभयो? ती तथाकथित श्रमण ब्राह्मणहरूले मैले भन्दै नभनेको कुरालाई पनि भन्यो भनेर झुटो आरोप लाउँछन्। हेर्नुहोस्, अब बुद्धको जीवमान काल जगाजग बुद्ध हुँदा हुँदै त मानिसहरूले यसरी झुटो आरोप लाउँछन् भने अहिले बुद्धको शरीर त छैन, आजभन्दा 2565 वर्ष नै उहाँको परिनिर्वाण भइसक्यो, जीवमान काल जीवमान शरीर त छैन। अनि अहिले आएर नाना थरीको चाहिँ आरोप लाउने, नाना थरीको चाहिँ वाद विवाद गर्ने, अनि बुद्धको शिक्षालाई बुद्धले भनेकै होइन भन्न पनि बेर लाउँदैनन् र बुद्धकै शिक्षालाई पनि तोड मरोड गरेर आफ्नो आफ्नो स्वार्थ अनुकूल ढालेर प्रचार गरेर आफ्नै किसिमको चाहिँ मत तयार गर्नेहरू पनि थुप्रै हामीले देख्यौँ, पढ्यौँ, सुन्यौँ। अशोकको समयसम्म आइपुग्दाखेरि त्यति भनेको बुद्ध परिनिर्वाणको 200 चान्चुन वर्षपछि यही बुद्ध धर्ममा पनि 18वटा निकायमा विभाजन भएको कुरा हामीले पढ्यौँ, सुन्यौँ। अहिले पनि मुख्य रूपमा 3 प्रकारका यानको कुरा विद्यमान छ, अस्तित्वमा छ। त्यो हुनुको कारण के त भन्दाखेरि यही बुद्धले भनेको कुरालाई पनि नभनेको, नभनेको कुरालाई पनि भनेको आदि इत्यादि गरेर आफ्नो स्वार्थ अनुकूल, आफ्नो बुद्धि अनुकूलको चाहिँ व्याख्या गरेर गरिराखेको हामी पाउँछौँ। जुन कुरा बुद्धको समयमा पनि बुद्धलाई आरोप लाउँदाखेरि उहाँले सानो गुनासो नै गर्नुभयो। अनि भगवान बुद्धले स्पष्टीकरणमा के भन्नुभयो त, मैले पहिले जे बोलेको थिएँ आज पनि त्यही उपदेश दिने गरेको छु। त्यो भनेको के हो त भन्दाखेरि संसारमा दुःख छ, दुःखको कारण छ, त्यो दुःख हटाउन सकिन्छ र त्यसको निरोधको मार्ग पनि छ। यो कुरामा मैले कहिले पनि फरक कुरा गरेको छैन भनेर यसरी स्पष्टीकरण पनि दिनुभयो। र भिक्षुहरूलाई एउटा मार्गदर्शन अथवा एउटा सम्झाउनी, हैन, एउटा चाहिँ ढाडस दिने किसिमबाट उहाँले के भन्नुभयो त भन्दाखेरि यदि अरूहरूले तथागतलाई गाली गर्छन्, निन्दा गर्छन्, आरोप लगाउँछन्, रिस पोख्छन् भने भिक्षु हो, त्यसबाट तथागतलाई आघात लाग्दैन, असन्तोष हुँदैन, चित्त विकार हुँदैन। किन त? र त्यसै गरेर अरूहरूले तथागतलाई सत्कार गरे, गुरुकार गरे, सम्मान गरे, पूजा गरे भने पनि भिक्षु हो, त्यसबाट पनि तथागतलाई आनन्द हुने, प्रफुल्लता हुने, फुरुङ्ग हुने चाहिँ त्यस्तो हुँदैन। किन? अरूहरूले तथागतलाई सत्कार गर्ने बेला, पूजा गर्ने बेला तथागतलाई यस्तो हुन्छ। कस्तो हुन्छ त? जुन कुरो मैले पहिले नै जानिसकेको थिएँ, जानिसकेको माने परिज्ञात भनिएको छ, जानिसकेको थिएँ, त्यसैको यो सत्कार भइरहेछ। मैले राम्रो काम गरेँ त्यसकारण त मलाई मान्यो नि। हो भिक्षु हो, यसै कारणले यदि अरूहरूले तिमीहरूको निन्दा गरेमा त्यसका निमित्त तिमीहरूले चित्त दुखाउने, असन्तोष वा चित्त विकार आउन दिनु हुँदैन। हेर्नुहोस्, भिक्षुहरूलाई एउटा सम्झाउने, हैन, एउटा चाहिँ मन राख्ने ठाउँ उहाँले सिकाउनु भयो। र त्यसै गरेर फेरि अरूले तिमीहरूलाई सत्कार, गुरुकार, सम्मान गर्दा तिमीहरू खुसी हुने, गमक्क हुने नहो। प्राय मानिसहरूको स्वभाव त त्यस्तै छ। कसैले सम्मान गर्यो, कसैले मान्यो भने फुरुङ्ग गमक्क फुलेर मै हुँ राजा भन्ने चाहिँ त्यस्तो भान हुन्छ। अहिले त्यस्ता नेताहरू कति छन्, कति छन्। नेता भएर चाहिँ एउटा पदमा पुगे त ओहो ऊ त राजा सर, थाहा भएको कुरा पनि बोल्ने, थाहा नभएको कुरा पनि बोल्ने, जथानाम भाषण गर्ने। र त्यसै गरेर अरूहरूले तिमीहरूलाई सत्कार गर्ने बेलामा तिमीहरूले पनि यस्तै भावना आउन दिने गर्नुपर्छ। जुन कुरो हामीहरूले पहिले नै जानिसकेका थियौँ त्यसैको यो सत्कार भइरहेछ। भन्नुको अर्थ त्यो ज्ञानको सत्कार भइराखेको छ। त्यो ज्ञान भएकोले त त्यो व्यक्तिलाई मान्यो नि। यदि ज्ञान नभएको भए यो शरीर त खोक्रो हो नि, के पनि छैन नि। त्यसकारण जुन तिमीहरूको होइन त्यसलाई त्याग गर, नष्ट गर। के तिमीहरूको होइन त भन्दाखेरि त्यो रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, त्यो तिमीहरूको होइन, त्यो त स्वभाव धर्म हो। त्यसको परित्याग वा प्रहार नै तिमीहरूको निमित्त चिरकालसम्म हितकर सुखकर हुनेछ। भिक्षु हो, तिमीहरूका के होइनन् त? जुन तिमीहरूको होइन त्यसलाई त्याग गर्यो भने त्यो होइन भन्ने के हो त भन्दाखेरि रूप, रूप तिमीहरूको होइन, त्यसलाई छोड। त्यसको परित्याग वा प्रहार नै तिमीहरूको निमित्त चिरकालसम्म हितकर सुखकर हुनेछ। भन्नुको अर्थ रूपमा चाहिँ आसक्ति भएर पछि नलाग। यस्तो भन्दाखेरि अहिलेको जमानामा यो ब्युटी पार्लरहरूले त मुद्दा हाल्छ होला है, किन भन्दाखेरि त्यहाँ रूप राम्रो पारेर सिँगारेर उसको चाहिँ जीविकोपार्जन गरिराखेको छ। अब रूपलाई छोड भन्दाखेरि त उसको त के भयो, खाना नै हराम भयो होइन, रोजीरोटी नै हराम भयो। यसरी रूपलाई छोडे जस्तै वेदना संज्ञा संस्कार विज्ञान तिमीहरूको होइन, त्यसलाई छोड। त्यसको परित्याग वा प्रहार नै तिमीहरूको निमित्त चिरकालसम्म हितकर सुखकर हुनेछ। र उदाहरणको रूपमा उहाँले के भन्नुभयो, एउटा यो जेतवनमा, अब यो त जेतवनमा भनिराख्नु भएको हो, यो जेतवनमा रहेका घाँस काठ हाँगा पात कुनै मान्छेले लग्यो वा बाल्यो वा तिनलाई आफ्नो इच्छा अनुसार गर्यो भने के तिमीहरूलाई यसो लाग्नु पर्ने होइन, हाम्रो वस्तु यो मान्छेले लाँदैछ भनेर हुनुपर्ने होइन भनेर सोध्नुभयो। अब त्यो जेतवन विहारमा रहेका यो घाँस काठ हाँगा पातहरू त्यो कसैको हो र? होइन नि। त्यसकारण उनीहरूले के भने, यसमा तिमीहरू के भन्छौ भन्दाखेरि भिक्षुहरूले भने त्यो हाम्रो होइन होइन भन्थे भन्छ। हुन पनि हो, त्यो उनीहरूको त होइन। त्यसकारण यसैलाई मिलाएर उहाँले के भन्नुभयो, त्यसो चाहिँ के कारणले त भन्दाखेरि भन्थे त्यो हाम्रो होइन, सही कुरा हो। हो, त्यसैले जुन तिमीहरूको होइन त्यसलाई त्याग गर। आफ्नो नभएको कुरालाई चाहिँ त्यसमा आसक्ति भएर झुन्डिएर बस्नु जरुरी छैन। त्यसको परित्याग गर्नु, त्यसलाई हटाउनु नै तिमीहरूको निमित्त हितकर हुन्छ, सुखकर हुन्छ। त्यो पनि अहिले एकछिन मात्रै होइन, चिरकालसम्म पछिसम्मलाई पनि हितकर हुन्छ। र तिमीहरूका के होइनन् त भन्दाखेरि रूप तिमीहरूको होइन, अघिकै कुरा दोहोरियो, वेदना संज्ञा संस्कार होइन। र यसरी मैले धर्मको स्पष्ट व्याख्या गरी खुला पारेर, त्यहाँ खुला हुनुपर्ने खला भएछ, टटकारी देख्ने गरी उदाङ्ग पारेर साक्षात गरेको छु। कुनै पनि कुरा लुकाएको छैन, कुनै पनि कुरालाई गोप्य गरेर रहस्य गरेर चाहिँ मैले राखेको छैन। त्यसकारण धर्म के हो त? स्वाखाटो भगवता धम्मो। यस्तो साक्षात धर्ममा त्यस्ता खालका भिक्षुहरूलाई केही बताइरहनु पर्दैन। कस्ता खालको त? जो अरहट छन्, क्षीणाश्रव छन्, ब्रह्मचर्य वास पुरा गरिसकेका अथवा भारमुक्त भइसकेका छन्, सही अर्थ प्राप्त गरिसकेका, भवसंयोजन क्षीण परिक्षीण गरिसकेका, सम्यक ज्ञान प्राप्त गरी संसारबाट विमुक्त भइसकेका हुन्, उनीहरूलाई यस्तो छ भनेर बताइरहनु पर्दैन। किन? भगवान बुद्धले अलरेडी पहिले नै पुरा राम्रोसँग व्याख्या गरिसक्नु भएको छ। त्यस्तै गरेर भिक्षु हो, यस्तो साक्षात धर्ममा जुन भिक्षुहरूले 5 ओरम भागीय अधोभागीय माने तलको संयोजनलाई क्षीण गरेपछि औपपातिक भनेको ब्रह्मलोकगामीलाई औपपातिक भनिन्छ, आफसे आफ उत्पन्न हुने ब्रह्मलोकगामी देवता बनेर अनागामी भई, हेर्नुहोस् है, अनागामी भई त्यहीँबाट निर्वाण प्राप्त गर्ने भइसकेका हुन्। उनीहरू फेरि यो संसारमा फर्किएर आउनु पर्दैन। त्यस्तै गरेर यस्तो साक्षात धर्ममा जुन भिक्षुहरूले तीन संयोजनलाई क्षीण गरेपछि सकृदागामी भएर दुःखको अन्त गर्ने भएका छन्। अब यो तीन संयोजन तपाईँहरूले थाहा छ। त्यस्तै गरेर यस्तो साक्षात धर्ममा जुन भिक्षुहरूले तीनवटा संयोजन क्षीण गरेको कारणले श्रोतापन्न भएका हुन् र अब फेरि पतित हुनु नपर्ने भई निश्चित रूपले सम्बोधि परायण बनिसकेका छन् भनेको श्रोतापन्न व्यक्ति अब त्यो कहिले पनि दुर्गतिमा पतित अथवा पतन हुनुपर्ने छैन।
यो कुरा तपाईँलाई थाहा छ। यसरी मैले धर्मको स्पष्ट व्याख्या गरी खला पारेर तरकारी देखिने गरी उदाङ्ग पारेर साक्षात गरेको खला खुला है त्यहाँ। पाँचौँमा आएर चाहिँ उहाँले के भन्नुभयो, यस्तो साक्षात धर्ममा जुन भिक्षुहरूले श्रद्धानुसारी हुन्छन्, धर्मानुसारी हुन्छन्, ती सबै सबै सम्बोधि परायण हुन्छन्। सम्बोधि परायण माने बुद्धत्वको बाटोमा लाग्छन्। यो कुरा आयो। 6 नम्बरमा मेरा विषयमा श्रद्धा मात्र गर्ने गर्छन्, प्रेम गर्छन्, ती सबै स्वर्गपरायण हुन्छन्। श्रद्धा मात्रै गर्दाखेरि पनि स्वर्गमा चाहिँ जान पाइन्छ। र यसरी भगवानले यति भन्नुभयो। यति भनिसक्नु भएपछि सन्तुष्ट भएका ती भिक्षुहरूले भगवानको भाषणलाई अभिनन्दन गरे। कुरा कहाँबाट सुरु भयो त? अरिष्ट भन्ने भिक्षु, जसले बुद्धको शिक्षालाई उल्टो अर्थ हुने गरिकन चाहिँ बताउने गरेको, त्यसलाई सम्झाउँदैमा उसका साथीहरू हैरान भएर त्यो कुरा बुद्धलाई अवगत गराएपछि बुद्धले यी सबै कुराहरू बताउनु भयो। यही क्रममा सर्पको उदाहरण दिनुभयो। यसैको नामबाट यो सूत्रको नाम अलगडुपम सुत्त भनेर चाहिँ रह्यो। ल, मैले मेरो कुरा राखेँ, तपाईँहरूको केही प्रश्न छ भने राख्नुहोस्। अलि चाँडो चाँडो भयो है, फास्ट भयो, सूत्र अलि लामो छ, हाम्रो समय धेरै छैन, त्यसकारण मैले तपाईँहरूलाई बडो घोडा दौड जस्तै गरेर व्याख्या गरेँ। नबुझेका कुराहरू पनि धेरै हुन सक्छन्, केही छ भने सोध्नुहोस्।
मदन दाइ नमस्कार।
नमस्कार।
मेरो एउटा प्रश्न, यो अनन्त लक्षण सूत्रसँग मिल्छ नि होइन? अलिअलि।
अनन्त लक्षण होइन,
ए, एउटा सूत्र छ नि,
अनन्त होइन, अनत्त।
अनन्त लक्षण सूत्र मिल्छ है?
अनत्त लक्षण सूत्रको त्यो अनित्य दुःख अनात्माको त्यो प्रसङ्ग चाहिँ मिल्छ, मिल्छ।
मिल्छ है। हस् हस्।